सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। पहिल्यै मैले त्यो गीत देखेको भए मैले गाउँथेँ। मैले अनेस्टली भनिरहेको छु, म त्यो गीत गाउँदा म कति पनि खुसी छैन होइन। एकदमै भड्किलो गीतहरू गाउने, त्यस्तो शब्दहरू गाउने, स्टेजमा पनि सकभर देखाउने तरिकाले प्रस्तुत हुने होइन। डाँडैको चौतारी चिन्ने बेला भयो। अब मलाई मन पराउनु भयो भने म मक्खै चाहिँ पर्दिनँ। प्यान्टहरू लगाउँथेँ होला, त्यो शरीरले दिँदैन होइन, राम्री पनि छैन। अब लगाएर सुहाउनु पनि पर्यो होइन। डाक्टर साहबले भन्नुभएको छ रक्सी मासु नखाऊ, रक्सी मासु नखाऊ, तिमीले भन्छौ अझै चर्को नुन हालेर पकाऊ जागिर सरकारी।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज पनि बिन्दास गफ गर्नको लागि म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु र आजको बिन्दास गफ गर्नको लागि मैले एकजना विशेष गायिकालाई कार्यक्रममा निम्ताएको छु। पछिल्लो समयको निकै चर्चित तपाईँको मन ढुकढुकीमा बस्न सफल गायिका पुर्णकला बि सि। पुर्णकला दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद। र यो बिन्दास टिभी हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकहरूलाई म लोकगायिका पुर्णकला बिसीको तर्फबाट हार्दिक नमस्कार।
किन अलि त्यति धेरै उत्साहित देखिनुहुन्न नि दिदी? केही
होइन, म मेरो उसनै यत्तिकै हो, यस्तै हो।
इनर्जी नै यत्तिकै हो पहिलेदेखि?
हजुर, पहिलेदेखि
गायिकाहरूको त धेरै इनर्जी हुन्छ भन्छन् नि।
हो। अब आफ्नो आफ्नो हुन्छ होइन। अब मान्छेको त्यो एउटा ह्याबिट हो होइन। मान्छेको एउटा बानी बेहोरा भनेको जन्मजातसँगै जोडिएको हुन्छ अरे होइन। कुनै अब आएर एक्कासी परिवर्तन भयो भने चाहिँ त्यसलाई त्यो छुट्टै किसिमको मूल्याङ्कन हुन्छ होइन। म चाहिँ अब आचरण भन्छ नि मान्छेको, सानैदेखि यत्तिकै हो।
शालीन खालको। अनि कसरी स्टेज त निकै जमाउनुहुन्छ त फेरि, त्यो कसरी भयो फेरि?
खै त्यस्तो जस म चाहिँ विशेष गरेर मलाई कस्तो लाग्छ भने स्टेजमा म जब चढ्छु नि तब मैले चाहिँ एउटा तडक भडक होइन, एउटा उफार्ने मान्छे मात्रै नभएर मेरो एउटा आवाज जस्तो एल्बममा सुन्नु भएको छ त्यत्तिकै सकभर मेरा दर्शकलाई सुनाउन पाएँ एकदमै आनन्दित हुन्छु कि मलाई त्यो स्टेजमा गएर क्राउड मात्रै भन्दा पनि आनन्दले सुनिदिएको आनन्द लाग्छ मलाई।
हजुर। हामी सुरुवातमै आम दर्शकले यति बेला दिदीको आवाजमा कुराकानी त छँदैछ, एउटा गीत पनि सुन्न चाहिरहनु भएको छ जस्तो लाग्छ। हामी कुन गीत सुन्छौँ यति बेला? अलि चर्चित गीत सुरुवातकालीनको धेरै नै छन्,
चर्चित त मेरा धेरै गीतहरू छन् होइन। मैले लगभग अब 4000 जतिको हाराहारीमा गीत गाइसकेका छु।
भइसक्यो छोटो समयमा।
र अहिले यो तिजलाई लक्षित गरेर तिजमा एउटा तिजको लागि मात्रै नभएर जहिले पनि होस् सदाबहार होस् भनेर एउटा गीत गरेको थिएँ मैले होइन।
हजुर,
जुन अहिले बजारमा अहिले यो सरकारी जागिरको बारेमा 25%ले तलब बढेको छ, त्यहीलाई समसामयिक बनाएर आदरणीय दाइ बसन्त थापाको लय शब्दमा मैले र विमल परियारले गाएको गीत अलिकति गाउँछु।
प्लिज दिदी।
डाक्टर साहबले भन्नुभएको छ रक्सी मासु नखाऊ, रक्सी मासु नखाऊ। डाक्टर साहबले भन्नुभएको छ रक्सी मासु नखाऊ, रक्सी मासु नखाऊ। तिमीले भन्छौ अझै चर्को नुन हालेर पकाऊ जागिर सरकारी, जागिर सरकारी, तिम्रो जागिर सरकारी। युरिक एसिडले हे बुढा मरे मरे भन्छौ, मासु खान हुन्न तिमीलाई खाइदेऊ तरकारी, खाइदेऊ तरकारी। Thank you.
रक्सी नखाने कुरा आइहाल्यो, भिनाजु त निकै सोझो पर्नु भएको छ नि।
भेनाजुले वास्तवमै भन्नुपर्दा उहाँले रक्सी जाँड चुरोटहरू के पनि खानुहुन्न होइन। मलाई चाहिँ हल्का हल्का खाएको राम्रो लाग्छ, किनभने अब धेरै त होइन, कहिलेकाहीँ यसो साथीसँगै एउटा त्यो माहौल पनि हुन्छ, बसेर सबै मेरो घरमा गेस्टहरू आउनुभयो भने पनि सबैजनाले रक्सी खाइराख्नु भएको हुन्छ।
अझ अलिअलि खाइदियोस् भन्ने,
मेरो हस्बेन्डले चाहिँ जुस मात्र खाएर बस्नुहुन्छ, अलिक फल्लो लाग्छ आफूलाई।
भनेपछि खाइदियोस् भन्ने चाहना छ थोरै थोरै।
धेरै होइन, थोरै। हजुर,
त्यसो भए कतिपय अवस्थामा यही खाइँदैन भनेर झगडा त पर्दैन,
त्यस्तो हुँदैन। नखाने श्रीमान ज्ञानी श्रीमान त सबैलाई मनपर्छ नि होइन।
मनपर्छ
तर कस्तो भने कहिलेकाहीँ गेस्टहरू आउँदाखेरि अलिकति खाइदिएको भए हुन्थ्यो जस्तो फिल हुन्छ।
एकदमै। र के छ अहिले तपाईँका गीतहरू 4000 क्रस एकदमै छोटो समयमा धेरै गीतहरू गाइसक्नु भएको छ, यो सामान्य कुरा पनि होइन। अहिले के कस्तो छ गतिविधिहरू?
अब म जुन डाँडै बिसाउने गीत गाएँ होइन, त्यसपछि चाहिँ म पछाडि फर्केर हेर्नु परे अवस्था छैन।
मैले डेली जस्तो 3टा 4वटा गीतहरू रेकर्डिङ गरिरहेको छु।
दर्शकले कस्तो खालको गीत अलि बेसी रुचाए जस्तो मान्नुहुन्छ तपाईँले?
अहिले चाहिँ कस्तो छ भने अहिले भ्युजको आधारमा मूल्याङ्कन गर्ने हो भने अब त्यही तडक भडक होइन, अब उफार्ने नाच्ने शब्द पनि त्यस्तै अश्लील खालका होइन, त्यस्ता गीतलाई अब धेरै अब युट्युबहरूमा त्यस्तै गीतका भ्युजहरू गइरहेको हुन्छन् होइन।
अलि उफार्ने नाच्ने खालको।
अब हामीले राम्रा गीतहरू गाए पनि त्यति धेरै भ्युजहरू जाँदैनन्। त्यही भएर अब जीवन्त भनेको अब राम्रो गीत नै हुन्छन् होइन, तर तडक भडक भनेको क्षणिक हो। अहिले चाहिँ अब धेरै अब अहिलेको जेनेरेसन अनुसार पनि होला, म त्यसलाई गलत पनि सोच्दिनँ, तर किनभने अब परिवर्तन त हुनु राम्रो कुरा हो नि त होइन, त्यही अनुसार परिमार्जित भए राम्रो कुरा हो के अरे होइन।
तर यो पछिल्लो समय यो दसैँको गीत भनेर पनि अहिले बजारमा आइरहेछ, अनि रेकर्ड रिपोर्टहरूदेखि लिएर धेरै हेर्दाखेरि त्यहाँ कमेन्टहरू पनि अलिकति नराम्रो खालको, जुन एउटा गर्न मन लाग्यो बोलको एउटा गीत अहिले आएको छ, अनि पुर्णकलाको आवाजले त्यस्तो गीत चाहिँ नगाइदियो हुन्थ्यो भन्ने खालको चाहिँ छ नि अहिले।
हजुर एकदमै एकदमै छ होइन। त म चाहिँ कसरी यसमा के जवाफ दिन्छु भने, हुन त मैले अहिलेसम्म मेरो 7-8 वर्षको यो गायन क्षेत्रको करियरमा पिरियडमा होइन, मैले अहिलेसम्म त्यस्तो गीतहरू गाएको थिएन। म लास्ट आवरमा आएर मैले गाउनु पर्यो त्यो गीत होइन। मलाई एउटा आत्मादेखि म ग्लानी भएर गाएको, म खुसी भएर गाएको होइन, किनभने मेरो त एउटा रोजीरोटी हो नि त। एउटा नेपालमा लोकगीतमा कुनै एउटा सेन्सर छैन होइन, जस्तो गीत गाए पनि भइरहेछ होइन। हामीले राम्रो गीत गाइरहेछौँ, राम्रो गरिरहेछौँ, त्यसको कुनै पनि भ्यालु छैन, मूल्याङ्कन पनि छैन होइन। पछिल्लो समयमा आएर मैले पहिल्यै त्यो गीत देखेको भए मैले गाउँथेँ, मैले अनेस्टली भनिरहेको छु, म त्यो गीत गाउँदा म कति पनि खुसी छैन होइन। म लगभग रातिको 12 बजीसम्म म वेट गरेर बसेको थिएँ स्टुडियोमा होइन। म लास्ट आवरमा मात्र मैले शब्द हेरेँ स्टुडियोभित्र पसिसकेपछि। त्यतिखेर म बाहिर निस्क्यौँ भने पनि भोलि बिहान मिडियाले नराम्रो भन्छ, पुर्णकला गीत नगाएर निस्कियो रे भन्ने हुन्छ।
गीत नगाएर निस्क्यो,
भोलि बिहान मैले अरू अग्रज कलाकारले जस्तो रुँदै मैले माफी माग्ने त्यो सिचुएसन नआओस् होइन भनेर म बाध्यतै भएर गएको हो त्यतिखेर होइन।
मनदेखि चाहना चाहिँ होइन,
मलाई मनदेखि खुलेर कति पनि होइन, किनभने मेरो योभन्दा अगाडि पछाडिको स्टोरीहरू पनि हेर्नुहोस् होइन, मेरो प्रोफाइलहरू पनि हेर्नुहोस्, मेरो गीतहरू, मैले त्यस्तो कुनै पनि गीतहरू गाएको थिइनँ। लास्ट आवरमा आएर मैले त्यो गीत गाएँ होइन। किन अब सबैजनालाई त्यही चाहिरहेछ नि त, मैले पनि त्यो होइन, म 81 आवरमा चेन्ज हुने कलाकार पनि होइन, म हुँदिनँ पनि।
त्यो अवस्था पनि छैन अहिले।
समटाइम्स मैले त्यो गीत गाएको हो होइन, मलाई त्यो खुसी भएर गाएको पनि होइन। त्यो गीतमा म कति पनि खुसी छैन, एकदमै म माफी पनि माग्छु होइन, मेरा दर्शकहरूमा एकदमै मलाई माफी पनि दिनु होला, मैले योभन्दा अगाडि त्यस्ता गीतहरू गाएको पनि थिएन। तर म चाहिँ के भन्छु भने एउटा नियम कानुन होस्, जस्तो पाए उस्तै गाई गायिका नहुन् होइन, सेन्सर होस्, यो गीत गाउन पाइने यो गीत गाउन नपाइने।
सेन्सर बोर्ड जस्तो हो।
मेरो त रोजीरोटी हो नि, मैले त्यस दिन त्यो गीत नगाएको भए अर्को कलाकारले गाइदिन्थ्यो, म कसरी बाँच्ने त, त्यहाँ पनि कुरा छ होइन। त्यही भएर सेन्सर बोर्ड चाहिँ एकदमै हुनपर्छ।
लोकदोहोरीमा पनि सेन्सरको अहिले माग पछिल्लो समय बढ्दै पनि गइरहेछ। सँगै अहिले पछिल्लो समय लोकदोहोरी गायिकाहरू अब हिट हुनको लागि उच्छृङ्खल शब्दहरू नै राख्नुपर्छ, त्यस्तै खालका चाहिँ भल्गर खालका शब्दहरू हुनुपर्छ भन्ने त्यो अभिप्रायका साथ आउने गायिकाहरूको सङ्ख्या बढी भएको हो अहिले नयाँ पुस्तामा।
अहिले त अब त्यही अघि नै मैले भने नि, अब जस्तो पाए उस्तै अब अटो ट्युनर छ होइन, अब प्रविधिले धेरै अगाडि फड्को मारिरहेछ, एक किसिमले राम्रो कुरा पनि हो र अर्को किसिमले के भने पैसा भएपछि जस्तो पनि गीत गाउने, अब एउटा गीत गाउने स्टेजमा होइन, एउटा गरी खाने बाटो एउटा भाँडो मात्रै भयो कि। कला संस्कृति भनेको त हाम्रो त्यति मात्र होइन त, हाम्रो युगौँ युगसँग एउटा रिलेसन जोडिएको छ नि त, नाता छ होइन। त्यही भएर पछिल्लो समयमा एकदमै भड्किलो गीतहरू गाउने, त्यस्तो शब्दहरू गाउने, स्टेजमा पनि सकभर देखाउने तरिकाले प्रस्तुत हुने होइन, त्यस्तो भइरहेछ। त्यसमा चाहिँ एकदमै मेरो पनि आपत्ति छ,
त्यसलाई जायज चाहिँ मान्नुहुन्न तपाईँ पनि?
मान्दै मान्दिनँ म कहिले पनि।
सँगै तपाईँको यात्रा बर्दियादेखि काठमाडौँसम्म भयो। बर्दियाकी चेली अहिले काठमाडौँमा आएर पुरै देशै हल्लाउनु भएको छ, विदेशसम्म स्टेजहरू हल्लाइरहनु भएको छ।
त्यस्तो हल्लाउन भन्दा पनि जस सबैले छोटो समयमा माया गरिदिनु भएको छ होइन। म एक किसिमको भाग्यमानी पनि हुँ, सबैको माया पाएको छु, सानै उमेरमा धेरै प्रगति गर्ने एउटा बाटो पाएको छु होइन। म धेरै खुसी छु त्यसमा र विभिन्न ठाउँहरूबाट माया गरेर बोलाउनुहुन्छ, जान्छु। एउटा त्यही हो, सिम्पल तरिकाले प्रस्तुत हुन्छु होइन, आफ्ना गीतहरू सुनाउँछु। कुनै पक्ष नराम्रो पुर्णकलाले राम्रो गाएन स्टेज जमाएन भन्ने पनि छन्, कुनै पक्षले पुर्णकलाको गीत सुनेर आनन्द आयो भन्ने पनि छन् होइन।
जस्तो दिदीको भर्खरै मात्र सन्तान पनि भइसकेको छ,
हजुर, मेरो एउटा छोरी छ, अहिले भर्खरै 14 महिनामा रनिङ छ, एकदमै ज्ञानी छिन्।
आफैलाई पनि अब सानी भन्नुहुन्छ अहिले होइन? धेरै गायिकाहरू गायकहरू अलि ढिलो बिहे गर्ने खालको परिपाटी हुन्छ, यो त्यस्तो हतार चाहिँ के भयो दिदीलाई?
मलाई त्यस्तो हतार भन्दा पनि म सानैदेखि मेरो इच्छा के भने एउटा राम्रो घर जम गरौँ होइन, आफ्नो कला त छँदैछ, यो त हाम्रो एउटा भनौँ न मैले यसो गरेको छु है भन्ने एउटा माध्यम मात्र हो। हाम्रो वास्तविकता जिन्दगी भनेको त एउटा सुन्दर घर, एउटा राम्रो सुखी परिवार होइन, त्यो हो नि त। मेरो सानैदेखिको इच्छा हो बिहे गर्ने, एउटा बच्चा जन्माउने, आफ्नो फ्यामिलीहरू मिलेर अगाडि जाने, झैझगडा नहोस्, त्यही चाहन्छु र चाहन्छु।
तर अहिले पनि प्रपोजहरू धेरै नै आउँछ अरे,
आउन भाइ, एकदम मेरो कलालाई मन पराएर धेरैजनाले प्रशंसा गर्नुहुन्छ होइन, त्यो भन्दैमा मलाई मन पराउनु भयो भने म मक्खै चाहिँ पर्दिनँ।
हामीले सुनेको अलि फेसबुकहरूमा अझै पनि चाहिँ त्यस्तो खालको आउँछ, अनि प्रोग्रामहरूमा जाँदाखेरिमा पनि राम्री मान्नुहुन्छ, अब लुक्स हेर्दाखेरि पनि अब ब्युटी हुनुहुन्छ, त्यस कारणले पनि होला।
होइन होइन, त्यो चाहिँ झुकिनुहुन्छ धेरै जस्तो मान्छे होइन, किन टिभीमा र फोटोमा चाहिँ राम्रो देखिन्छु, प्रत्यक्ष त्यस्तो राम्रो छैन। त्यस्तो देखिँदा साथ आहा भन्ने खालको छैन, जस्तै मेरो मन बुझ्नुहुन्छ, मसँग सङ्गत गर्नुहुन्छ एक दुई दिन होइन, त्यसपछि बल्ल राम्रो मान्नुहुन्छ। झ्याट्ट हेर्दा त्यस्तो मलाई झ्याप्पै केटालाई त्यस्तो आफूलाई लाग्दैन भन्दा पनि अहिलेसम्मको अनुभव भनौँ न, सुरुमा कुनै पनि मान्छेलाई त्यस्तो म प्रति त्यस्तो एट्र्याक्सन भएको थाहा छैन मलाई।
आफूलाई लाग्दैन, तर हामीलाई पनि राम्रै लाग्छ दिदी।
धन्यवाद भाइको आँखा।
सँगै यति बेला फेरि एउटा हाम्रो एउटा गीत राख्छौँ दर्शकका लागि।
त्यो एकदमै श्रोताले मन पराउनु भएको र जुन 2071 सालमा मैले लोकदोहोरीको सर्वोत्कृष्ट अवार्ड पनि पाएको थिएँ, त्यही गीत गाउँछु। यता पाइने गाडी र धन भएका, मलाई चाहिने पवित्र मन भएका, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। Thank you.
एकदमै यो तडक भडकका गीत आइरहेको समयमा यो जुन मायालुको गाउँमा घर छ जस्तो गीत निस्कियो, यो गीतले पनि एउटा खालको माहौल ततायो। यो हिट हुनुको कारण के हो जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने संसारमा धेरै थरीका मान्छेहरूको बसोबास छ होइन। एक किसिमले अब स्लो गीत मन पराउने का श्रोता पनि फरक छन्, हुनुहुन्छ अहिले पनि होइन।
हुनुहुन्छ अहिले पनि?
र अर्को किसिममा त्यस्तो तडक भडकका होइन, त्यस्तो खालका गीत सुन्ने पनि हुनुहुन्छ। अर्को किसिममा एक किसिमको सदाबहार गीत सुन्ने पनि हुनुहुन्छ र त संसार चलेछ होइन। त्यही भएर यसमा चाहिँ वास्तवमा के छ भने एउटा अहिलेको जेनेरेसनलाई ट्याक्क छुने पनि त्यस्तो भर्गल पनि छैन होइन। सबैजनाले अब विद्यार्थी प्रायः जसो काठमाडौँमा विद्यार्थीहरू बस्नुहुन्छ, त्यसमाथि पनि सबै गाउँबाट आएको विद्यार्थीहरू होइन, सबै समसामयिक भएर पनि होला एकदमै चर्चित भएको गीत।
सँगै अब अहिले देश विदेशका कार्यक्रमहरूमा पनि निकै व्यस्त हुनुहुन्छ, के कस्तो छ अहिले? अब
म त्यति साह्रो स्टेजमा त्यति त व्यस्त हुँदिनँ होइन, किनभने मेरो त्यो खालको गीतहरू पनि छैन होइन, सबै सिरियस गीतहरू छन्। अहिले अब तिजमा जापान गएको थिएँ, अनि त्यस मलेसिया, कतार, दुबई, त्यस्तै हो, त्यो खासै छैन।
यो अगाडिको गीतलाई यसो सम्झिँदै गर्दाखेरिमा तपाईँको व्यक्तिगत आचरणको विषयमा पनि मलाई सोध्न मन लाग्यो, त्यो गीत जस्तै आफूलाई पनि सोझी रूपमा प्रस्तुत गर्न मन लाग्छ कि अलिकति अलि मोडर्न खालको हुने तपाईँको इच्छा भित्री चाहिँ के छ?
मेरो इच्छा भनेको म अरू बेला हिँड्दा पनि त्यस्तै त्यस्तै भएर हिँड्छु होइन, सिम्पल नै भएर हिँड्छु।
सिम्पल खालके
अब अरूले भन्छन् नि सङ्घ भाइले तानेको जुवा तान्न पर्छ भनेर, अब त्यही किसिमले हिँड्छु। र स्टेजमा चाहिँ अहिलेसम्म जहाँ पनि प्रायः अब साडी नै, लेहेङ्गाहरू अहिले चलेको होइन, साडी नै लगाउँछु। कहिले पनि त्यस्तो प्यान्टहरू लगाउँथेँ होला, त्यो शरीरले दिँदैन होइन, राम्री पनि छैन, अब लगाएर सुहाउनु पनि पऱ्यो होइन।
सोच
त्यही भएर पनि प्रायः जसो अब म साडीहरू नै लगाउँछु स्टेज।
लगाउनुहुन्छ। आज पनि हामीले अलिकति यो कल्चरल ड्रेसमा भेटाएका छौँ, यो कस्तो खालको ड्रेस हो यो?
यो अब भनौँ एउटा लोकदोहोरीलाई को चिनारी भनौँ न होइन। अब हामीले लोकदोहोरी गाउँदा प्यान्टहरू लगाएर टी सर्टहरू लगाएर गायो भने त्यति उचित हुँदैन होइन। मलाई लाग्छ सकभर हामीले आफ्नो मौलिकता भनेको यसैमा पाइन्छ होइन, त्यही भएर म यसमा प्रस्तुत भएको आज चाहिँ।
ए त्यो झनै अझ राम्रो सुन्दर देखिएको छ। नेपाली चेलीहरूलाई यस्तो ड्रेसमा नै अझ धेरै राम्रो देखिन्छ। सँगै हामीले धेरै कुराकानी पनि गरिसकेका छौँ। आम दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म के भन्छु भने अब सबै कुरा त थाहा छ, किनभने म मात्रै पहिलो इन्टरभ्यू दिने त होइन होइन। सबैजनालाई म के भन्छु भने राम्रो चिजलाई राम्रो भनिदिनु होला होइन। युट्युबमा आउन त धेरै किसिमका गीतहरू आउँछन्, अब कुनैले गाली मात्रै पाएका पनि छन् होइन, कुनैले प्रशंसा मात्र पाएका पनि छन्। अब मैले पनि धेरै किसिमका गीतहरू गाएको छु, अब धेरै गीतहरू त मन पनि पराउनु भएको छैन। मेरो मात्र गीतलाई होइन, एउटा सिङ्गो समाजलाई परिवर्तन गर्ने खालको गीत होइन, जुन गीतले एउटा प्रत्येक भनौँ न आम मानवमा एउटा राम्रो मनमुटुमा बस्न सफल हुन्छ, जुन गीत सुन्दा बित्तिकै आफ्ना पिरोहरूलाई बिर्साउँछ, त्यस्ता गीतहरूलाई मन पराउनु होला, त्यस्ता गीतहरूलाई खोजी खोजी सुनिदिनु होला। किनभने अहिले कलाकार क्षेत्र भनेको एकदमै गरिबी क्षेत्र हो, एउटा बालुवामा पानी खनाए जत्तिकै हो भनौँ न। कलाकार भनेको लाखौँ खर्च गरेर एउटा एल्बम गरेको हुन्छ, त्यही पनि एउटा लोक संस्कृतिलाई जगर्ना गरौँ भनेर गीत गरेको हुन्छ। त्यो गीत गरेर कम्तीमा पनि युट्युबमा राम्रो भ्युज गएन भने हामीले के सोच्छौँ भने मेरो गीतलाई मन पराएन भन्ने सोच्छौँ होइन। त्यही भएर राम्रा गीतलाई खोजी खोजी सुनिदिनु होला। र पुर्णकला बिसीलाई अझै पनि हजुरहरूको मायाको एकदमै
खाँचो छ,
खाँचो छ होइन, अझै पूर्ण भएको छैन, म धेरै सिक्दैछु, एकदमै अपूर्णै छु होइन।
नाम पूर्णकला भए पनि अझै अपूर्णै हुनुहुन्छ।
यो क्षेत्रमा धेरै सिक्न बाँकी छ, सिकिरहेको छु, अग्रजहरूलाई पछ्याउँदैछु, माया गरिदिनु होला। र यो बिन्दास टिभीलाई धेरै धेरै धन्यवाद। त्योभन्दा पनि हाम्रो चिरञ्जीवी भाइलाई एकदमै धन्यवाद। उहाँ आफै पनि एउटा हास्य कलाकार हुनुहुन्छ होइन, मान्छे पनि एकदमै हेर्दा पनि राम्रो हुनुहुन्छ।
हँसमुख खालको। हामी लास्टमा एउटा फेरि गीत सुन्छौँ त्यतिको आवाजमा अनि छुट्टिन्छौँ।
मलाई एकदमै मन परेको र अलिकति मात्र थिएको मात्रै।
हुन्छ,
डाँडैको चौतारी चिन्नी बेला भयो, के हेरेर मैले मन बुझाउला, हजुर पनि अब त हिँड्ने बेला भयो। Thank you, धन्यवाद।
हस्, thank you they. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।